नेपालमा हाल बालबालिकाहरूले आत्महत्या गर्ने घटनाहरू बढ्दै गइरहेका छन्। कतिपय आत्महत्याका घटनाहरू बालबालिकाहरूले साँच्चैका गर्ने गरेका छन् भने कतिपय घटनाहरूमा अपराधीलाई उम्क्याउन बालबालिकाहरूले आत्महत्या गरेको भनेर पुष्टि गरिँदै आएको छ। बाल न्यायमा प्रतिकूल प्रभाव पर्दै गएको छ। हिजो बिहान आइतबार 5 बजे पोखरा महानगरपालिका वडा नम्बर 10 इन्द्रचोक स्थित रुद्रबहादुर कार्कीको घरमा बाल श्रमिकका रूपमा राखिएकी 10 वर्षीय बालिका शीतल गिरी झुन्डिएको अवस्थामा फेला परेकी छिन्। पोखराको राम प्राविमा कक्षा 4 मा अध्ययनरत बालिका शीतल गिरीको स्थायी ठेगाना पुतली बजार नगरपालिका लामागी स्याङ्जा हो भने उनका बाबुआमा तथा एक भाइ पोखरा महानगरपालिका वडा नम्बर 9 स्थित पोखरा बस पार्क कृष्ण टोलमा बस्दै आएका छन्। मृतक बालिकाका बाबु शारीरिक रूपमा अपाङ्ग छन्। पारिवारिक पृष्ठभूमि अत्यन्त दयनीय छ। बालिकाकी आमा लक्ष्मी गिरी पहिला सोही घरमा काम गर्दै आएकी तथा घर बेटीले आफ्नो सामानहरू फाली विभिन्न आरोप लगाई निकालेको पीडित परिवारले बताएका छन्। यस्तो अत्याचार सहन नसकी आमा लक्ष्मी गिरीले उक्त घर छाडेकी थिइन् भने मृतक बालिकालाई आफ्नो अस्थायी घरमा लगी पालन पोषण गर्ने तयारी गर्दै थिइन्। तर बाबुआमाको यो सपना पुरा हुन पाएन। अकस्मात उनीहरूलाई खबर आयो, तिम्रो छोरीले डोरीको पासो लगाई आत्महत्या गरिन्। उनीहरू आफ्नो नातागोता तथा शुभेच्छुक लिएर घटनास्थलमा जाँदा शीतलले खुट्टाले भुइँमा टेकेको सल तथा डोरीको गाँठोले कसिएर झुन्डिएको अवस्थामा भेटाए। मृतकका आफन्त तथा निकट छिमेकीहरूले बालिकाले लेखेको सुसाइड नोट अरू कसैले लेखेको हुन सक्ने बताएका छन्। आफन्तहरूले घर मालिकले परिवार शोकमा रहेको बेला हतार हतारमा पहुँच पुर्याई पोस्टमार्टम रिपोर्टमा अशिक्षित आमालाई झुक्याई हस्ताक्षर गर्न बाध्य बनाएको बताएका छन्। आफन्त मलामी बिना सांस्कृतिक अधिकारको हनन गर्दै बालिकाको लास अपहरण शैलीमा कात्रो समेत ओढाई दाह संस्कारको लागि एम्बुलेन्समा हाली घाटमा लैजान लागेका बेला नजिकका शुभेच्छुक सोमनाथ अधिकारीले रोकेको बताए। यस्तो कार्य गर्न घर मालिकहरूले आफ्नो घरमा बहालमा बस्ने हरिगिरी समेत केही मानिसहरू लगाई दाह संस्कार गरी प्रमाण मेटाउन खोजेको अधिकारीको जिकिर छ। यस घटनामा प्रहरीले बाल श्रमिक राखी घरमा नै यस्तो रहस्यमयी घटना घट्दा पनि घर मालिकलाई नियन्त्रणमा नलिनुले थप आशंका उब्जाएको पनि उनले बताए। हिजो दिनभर बालिकाको लास पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको परिसरमा एम्बुलेन्सभित्र नै अलपत्र अवस्थामा राखिएको थियो भने बाल अधिकारकर्मी तथा सञ्चारकर्मीहरू मिली बिग्रिएको शवगृहमा आइस ल्याई राख्ने व्यवस्था मिलाएका थिए। पोखरा टेलिभिजनको लागि श्री प्रसाद बास्तोलाको रिपोर्ट।
कहिले पनि मान्छेले एकतर्फी कुरा बुझ्नु हुँदैन, दुईतर्फी कुरा बुझ्नुपर्छ भनेर मैले हाम्रो चाहिँ रामबजारको हाम्रो डिएसपी दीपक थापाजीलाई मैले चाहिँ यहाँ फोन गरेर बोलाएँ। उहाँ आउनुभयो र उहाँसँग मैले सत्य तथ्य कुराहरू लिएँ र लिइसकेपछि उहाँले मलाई के भन्नुभयो भने ल सर ठिक छ जिप्रका जाउँ भनेर भन्नुभयो।
गरिदिन्छन् भन्ने कुरा हो, हामीले बुझेको त्यही हो। र अनि पछि चरणमा उनीहरू सरिसकेपछि बसोबासमा भन्ने कुरा आयो। आएपछि अनि उसले चाहिँ अस्ति भर्खरै लगेर त्यो यो बच्चीलाई मैले देखेँ होइन, मैले अब उसले पनि भने अरूले पनि भने है, त्यो बच्चीलाई लगेर अनि त्यो आमा उता छ नि त अनि उतै गएर बस्छ, अब यहाँ अप्ठ्यारो हुन्छ भनिसकेपछि लगेर छोडेको नि रहेछ। ऊ छोडेर ऊ आउनुभन्दा पहिला ऊ घर आइसक्यो।
राम्रोसँग छानबिन हुनु पर्यो। र मैले गल्ती बोलेछु भने म फाँसीमा गएर लट्किन्छु।
आमा बाउलाई नसोधिकन लुगा कपडा चढाउने भन्छ।
दाजुभाइ चाहिन्छ नि हजुर। हामी पनि स्याङ्जामा हुर्केको, स्याङ्जामा बजेको, स्याङ्जामा बसेको मान्छे हो। हामीले पनि कानुनका दायरा धेरै खोजेर चाहिँ धेरै पढेर धेरै जेलेर बसेका मान्छे हो।